कालुराम लिम्बू सर, उहाँलाई ताली बजाएर हार्दिक बधाई तथा शुभकामना दिउँ। त्यस्तै गरी उपाध्यक्षमा हुनुहुन्छ छेन्जु शेर्पा, उपाध्यक्षमा हुनुहुन्छ छेन्जु शेर्पा, आउनुभएको छ भने तपाईँ पनि यता आएर उभिदिनु होला। उभिएर बस्नु। त्यस्तै गरी सचिवमा हुनुहुन्छ प्रेम तामाङ, सचिवमा हुनुहुन्छ प्रेम तामाङ, अगाडि आइदिनु होला। त्यस्तै गरी सहसचिवमा हुनुहुन्छ ऋतु थापा मगर, ऋतु थापा मगर। त्यस्तै गरी प्रवक्तामा हुनुहुन्छ सन्तबहादुर लिम्बू, प्रवक्तामा हुनुहुन्छ सन्तबहादुर लिम्बू, अगाडि आएर उभिदिनु होला। त्यस्तै गरी कोषाध्यक्षमा हुनुहुन्छ रोशन कुमार लिम्बू। त्यस्तै गरी सदस्यहरूमा हुनुहुन्छ सुरेन श्रेष्ठ, दानबहादुर राई, अमिन मिया, सुकमाया लिम्बू, खाम्सु राई, स्वयं कुमार मलिक, यम कुमारी लिम्बू हुनुहुन्छ। र अरू जति पनि उपस्थित हुनुहुन्छ उहाँहरू पनि स्वतः यस संस्कृति पार्टी 3 नम्बर वडा कमिटीको चाहिँ सदस्यमा रहनु भएको म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु। मैले फेरि पनि नाम वाचन गर्न चाहन्छु। सरस्वती नाम आएको चाहिँ अगाडि आएर उभिदिनु होला। अध्यक्षमा कालुराम लिम्बू छ, त्यसपछि उपाध्यक्षमा छेन्जु शेर्पा, सचिवमा प्रेम तामाङ, सहसचिवमा ऋतु थापा, प्रवक्तामा सन्तबहादुर लिम्बू, कोषाध्यक्षमा रोशन कुमार श्रेष्ठ लिम्बू, सदस्यहरूमा सुरेन श्रेष्ठ, दानबहादुर राई, अमिन मिया, सुकमाया लिम्बू, थम्सु राई, स्वयं कुमार मलिक, यम कुमारी लिम्बू हुनुहुन्छ। है, यसरी चाहिँ अगाडि आएर उभिदिनु होला तपाईँहरू। र त्यो चाहिँ परिचय पनि गर्नु होला एकअर्कासँग। त्यस्तै गरी हामीसँग श्रमदाताको सदस्यता कार्ड पनि छ, तपाईँहरू सदस्यता लिन सक्नुहुन्छ। अहिले साधारण सदस्यता कार्ड हामीसँग यहाँ उपलब्ध छ। तपाईँहरूले साधारण सदस्यता कार्ड लिएर
बधाई छ। बाङ्देल एमके राई मै हो, हर्क साम्पाङसँग हिँड्ने मान्छे मै हो।
ल अहिले हाम्रो धरान 3मा चाहिँ श्रम गर्ने, यो धरानमा रहने श्रमदाताहरूको कमिटी गठन हुँदैछ। सम्पूर्ण श्रमदाताज्यूहरूलाई म 17 नम्बर वडा कमिटीको अध्यक्ष तथा हाम्रो टिमको तर्फबाट, संस्कृति पार्टीको तर्फबाट पनि हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। अब हामी तपाईँ सबैजना यसरी नै एकजुट भएर अगाडि बढ्नुपर्छ यो देश बनाउने अभियानमा, यो संविधान चाहिँ कसरी बनाउने अभियानमा।
प्रदेश उपाध्यक्ष बाङ्देल एमके राई। हजुर, यो प्रदेश 1 नम्बर। म
यहाँ सकेको छैन। अब हाम्रो माटोसँग बाचा बाँध्ने काम, धरान 3 नम्बर वडाको माटोसँग चाहिँ बाँधिने एउटा हाम्रो वचन छ।
अभियन्ता पनि हो। प्रत्येक बधाई छ ल, यो चाहिँ दीपक दुबी राई ल, प्रदेश कमिटी सदस्य
अब हामी वचन
है, बधाई छ तपाईँलाई, तपाईँको कार्यकालको शुभकामना।
हाम्रो देशको माटोसँग बाँधिँदैछौँ। यो गरिदिनुको निमित्त म हाम्रो संस्कृति पार्टीका नगर कमिटीका उपाध्यक्ष बुकधन तामाङज्यूलाई म हार्दिक अनुरोध गर्दछु। आज मनोनित हुनुभएका सम्पूर्ण श्रमदाताज्यूहरूलाई, धरान 3का श्रमदाताज्यूहरूलाई माटोसँग जोड्ने काम गरिदिनु होला।
ल शपथको लागि ल तयारी हुनु।
ल अब शपथ ग्रहण गराउनलाई तयारी छ।
यहाँलाई फेरि पनि नमस्कार भन्नु पर्यो। म नगरको नगर उपाध्यक्ष सम्दाता यहाँहरूसँग आज वडा नम्बर 3मा भेट भएका छौँ। यसै क्रममा हामीले हाम्रो 84को प्रास्ताविक मेयर हाम्रा वर्तमान अध्यक्ष वडा नम्बर 4का धनबहादुर राईजीलाई पनि हामी यहाँलाई चिनाउने ल्याएका छौँ।
देखाइदिनु न यो अब एकछिन भिडियो।
यहाँले चिन्नुहोला र आउने 84मा हामी एकजुट भएर एकमत भएर धरानको नगरमा हाम्रो सांस्कृतिक पार्टीको बहुमत हुनुपर्छ भन्ने यहाँहरूलाई विश्वास दिलाउँदै र विश्वास गर्दै यहाँहरूको साथमा साथ काँधमा काँध दिएर लाग्नु हुन पनि वडा नम्बर 4का आज मनोनित तपाईँहरूलाई हार्दिक तिनका तपाईँ मनोनित सदस्यज्यूहरूलाई, संदाताज्यूहरूलाई शुभकामना व्यक्त गर्दछु। र म हाम्रो पार्टीको एउटा नियम छ, यो चाहिँ हामीले हाम्रो पार्टीमा प्रवेश गर्दा अथवा हामीले कुनै पनि उ गर्दाखेरि हामीले एउटा के भन्छ होला, शपथ ग्रहण जस्तो हो। यहाँले मैले जे भन्छु त्यो रिपिट गरिदिनु होला। मैले म भन्यो भने चाहिँ यहाँहरूले यहाँ हजुरहरूको अहिले मनोनित हुनुभएको नाम बताइदिनु होला है। सुरु गरौँ, आफ्नो नाम बताउनु होला।
आफ्नो नाम बताउनु होला।
म यहाँले आफ्नो नाम बताउनु होला। तपाईँले एकैचोटि भन्दा हुन्छ, एकैचोटि भन्नु तपाईँले।
सबैले एकैचोटि आफ्नो नाम भन्नु।
म यो देशको माटो छोएर,
देशको माटो छोएर,
यो ठाउँको पवित्र माटो छोएर
यो ठाउँको पवित्र माटो छोएर
यो माटोलाई वचन दिन्छु कि,
यो माटोलाई वचन दिन्छु कि,
यो देशलाई वचन दिन्छु कि
यो देशलाई वचन दिन्छु कि
श्रम संस्कृति पार्टीको विधानलाई
श्रम संस्कृति पार्टीको विधानलाई
अक्षरशः पालन गर्दै
अक्षरशः पालना गर्दै
संविधानको महाअभियानमा लाग्दै
श्रमदानको महाअभियानमा लाग्दै
अरूलाई समेत यस अभियानमा लाग्न प्रेरित गर्दै
अरूलाई समेत यस अभियानमा लाग्न प्रेरित गर्दै
देशको स्वाधीनता, भौगोलिक अखण्डता,
देशको स्वाधीनता, भौगोलिक अखण्डता,
सांस्कृतिक विविधता
सांस्कृतिक विविधता
सहितको राष्ट्रिय एकता
सहितको राष्ट्रिय एकता र सार्वभौम सत्ता बचाइराख्न
र सार्वभौम सत्ता बचाइराख्न जस्तो सुकै कठिन परिस्थितिमा पनि
जस्तो सुकै कठिन परिस्थितिमा पनि सदैव
सदैव प्रतिबद्ध, कटिबद्ध, सचेत अनि सक्रिय रही
कटिबद्ध, सचेत अनि सक्रिय रही
आफ्नो जिम्मेवारीमा रहेको
आफ्नो जिम्मेवारीमा रहेको
कर्तव्य पुरा गरिहाल्नेछु।
कर्तव्य पुरा गरिहाल्नेछु।
एउटा सच्चा र स्वाभिमान देशभक्त
एउटा सच्चा स्वाभिमान देशभक्त श्रमदान बनेर
श्रमदान बनेर श्रमदानको महाअभियानमा
श्रमदानको महाअभियानमा सदैव जोडिनेछु।
सदैव जोडिनेछु। प्रकृति, संस्कृति, प्रविधिको
प्रकृति, संस्कृति, प्रविधिको
अन्तर सन्दर्भ नै
अन्तर सम्बन्धमा नै
जीवन हो।
जीवन हो।
प्रकृति, संस्कृति र प्रविधिको सन्तुलित समुचित
प्रकृति, संस्कृति, प्रविधिको सन्तुलित र समुचित विकासले मात्रै
विकासले मात्रै मानव संसारको जगतको रक्षा र उन्नति गर्न सकिन्छ
मानव संसारको जगतको रक्षा र उन्नति गर्न सकिन्छ
र त्यो अवस्था प्राप्त गर्न
र त्यो अवस्था प्राप्त गर्न
अनिवार्य श्रम र श्रमदान गर्नुपर्छ।
अनिवार्य श्रम श्रमदान गर्नुपर्छ।
यो अवस्था प्राप्त गर्न
यो अवस्था प्राप्त गर्न अनिवार्य श्रम
अनिवार्य श्रम अनि श्रमदान गर्नुपर्छ
अनि श्रमदान गर्नुपर्छ।
र त्यो अवस्था प्राप्त, माफ गर्नु होला, अनिवार्य श्रम र श्रमदानको
अनिवार्य श्रम र श्रमदानको नीति र अभ्यासले मात्रै
नीति र अभ्यासले मात्रै अभाव, गरिबी, विभेद र त्यसबाट उत्पन्न द्वन्द्व लडाईँ, विनाश र अशान्तिको
र त्यसबाट उत्पन्न द्वन्द्व लडाईँ, विनाश र शान्तिको अन्त्य गर्न सकिन्छ
अन्त्य गर्न सकिन्छ भन्ने मूल राजनैतिक दर्शन
भन्ने मूल राजनीतिक दर्शन
हर्कवादलाई आत्मसात गर्दै
हर्कवादलाई आत्मसात गर्दै
उच्च निष्ठा, नैतिकता, देशभक्तिका साथ उत्पादन र निर्माणको
निष्ठा, नैतिकता, देशभक्तिका साथ उत्पादन र निर्माणको
श्रमदान महाअभियानमा
श्रमदान महाअभियानमा निशर्त भावले लागि पर्नेछु।
निशर्त भावले लागिरहनेछु, लागि पर्नेछु। म हो श्रमदाता, म हो श्रमदाता, हेर्दिन म अरू कास, हेर्दिन म अरू कास, बन्दिन जिउँदो लास,
म हो श्रमदाता, म हो श्रमदाता, हेर्दिन म अरूको आस, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश,
सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश, म हुँ श्रमदाता।
बनाउँछु म आफ्नो देश। म हुँ श्रमदाता।
जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश।
जय स्वाभिमान, जय श्रमदान, जय माटो, जय देश।
धन्यवाद। हामीले आज यस उसमा शपथ लिइसकेका छौँ। अब हामीले हाम्रो पार्टीलाई, हाम्रो श्रम संस्कृति पार्टीलाई उच्च मनोबलको साथ यहाँको वडा, यहाँको टोल, यहाँको गाउँमा सदैव हामी यहाँको सहयोग माग्छौँ, सहयोग चाहन्छौँ र हाम्रो सहयोग चाहियो भने यहाँहरूले हामीसँग समन्वय गरेर अवश्य पनि एक अर्कामा हातेमालो गर्नुहुन्छ भन्ने कुरोमा विश्वास राख्दै आजको यो हाम्रो शपथ कार्यक्रम यहीँ समाप्त भएको जानकारी गराउँछु। धन्यवाद।
बसिदिनु ल तपाईँहरू। हस्, धन्यवाद गोवर्धन सरलाई। बसिदिनु, सबैजना